संस्कृति, अर्थतन्त्र र समाज, प्रशासन, शिक्षा, रोजगारी र जनसरोकार, सामाजिक अन्यायको पहरेदारी, प्रत्येक कदम कदममा राष्ट्रिय एकताको संवाहक, परिवर्तनको लागि तपाईँको विश्वासिलो आवाज। यो हो रेडियो साथी 98.6 मेगाहर्ज।
आवाज विश्वासको।
रेडियो साथी।
नमस्कार, कार्यक्रम पैसाका कुरा लिएर उपस्थित भइसकेको छु म ज्ञानेन्द्र निरौला। कार्यक्रम पैसाका कुरा हरेक बिहिबार बिहान 6:30 बजे रेडियो साथी 98.6 मेगाहर्जबाट प्रसारण हुने गर्छ। कार्यक्रमलाई तपाईँ radiosathi.com र रेडियो साथीको आफ्नै मोबाइल एप्सबाट पनि सुन्न सक्नुहुनेछ। कार्यक्रममा प्रविधिमा साथ दिँदै हुनुहुन्छ प्राविधिक मित्र करिना पौडेलले। कार्यक्रमको दोस्रो भागमा आज हामी कुराकानी गर्दैछौँ एकजना पौरखी युवा व्यक्तित्वसँग र कार्यक्रममा एकजना विषय विज्ञसँगको गरिएको कुराकानी पनि हामी प्रसारण गर्नेछौँ। कार्यक्रमको सुरुवातमा सुनौ एकजना पौरखी युवा व्यक्तित्व, एकजना सफल व्यवसायी, झापा मेचीनगर नगरपालिका वार्ड नम्बर 10 धुलाबारी निवासी सुबोध निरौलासँग गरिएको यो कुराकानी। कुराकानीको सुरुवातमा उहाँले आफ्नो विगतलाई यसरी सम्झिनुहुन्छ।
सुरुवातको दिन सम्झँदाखेरि अहिले सम्झिँदा रमाइलो पनि लाग्छ, खुसी पनि लाग्छ र केही दुःखमा हुर्केको जीवन चाहिँ अब त्यो जीवन देख्न परेन भने त्यो सम्झिँदा पनि धेरै खुसी लाग्छ। हामी 2045 सालमा बहुदल आउनुभन्दा अगाडि एक साल अगाडि त्यहाँ दमकका शासकहरूले हामीहरूले खेती गर्दै गरेको मैयानी जग्गाबाट हामीहरूलाई छुटाएर बसाइँसराई त्यहाँ बुवाहरूलाई लखेटिएको थियो र त्यो बसाइँसराईको पिरमा बुवाहरू आफन्तहरू पहिल्याउँदै त्यो तत्कालीन धुलाबारी 5 मा आएर बस्नु भएको हो, हालको मेचीनगर 10 हो। र 46 साल 45 सालदेखि 46 सालसम्म हामी अहिलेको 14 नम्बर मेचीनगरको 14 दुवागढीमा हामी बसोबास गऱ्यौँ एक वर्षलाई। त्यस पछाडि अहिलेको हामी 10 नम्बरमा बसोबास गर्दैछौँ, मेचीनगर 3 हुँदै 10 नम्बर भएको छ। र पुरानो दिनहरू सम्झँदा दुःख सुख, आरोह अवरोह, काम गर्दाको दुःख, काम गर्दाको प्रतिफलको सुख, यी सबै जोडिएर र ती सम्झना गर्दा त सबै कुरा राम्रा नै देखिन्छन्। तर अभावको जिन्दगी कसरी जिउँदा के भएको थियो, अभावको जिन्दगीभित्र मान्छेलाई कति समस्याहरू परे, 6 जना छोराछोरी, 2 जना बाबुआमा, बसाइँ सराई, अनि त्यसमा पनि संयुक्त परिवार, हजुरबा हजुरआमा सहित, अनि बसाइँ सराईबाट आउने बित्तिकै हजुरबाको देहान्त, हजुरबाको देहान्त पछाडि हजुरआमाले चाहिँ अलिअलि भएको जिउनी अथवा बुवालाई दिएको कुरा फिर्ता लिएर फेरि फर्किँदाको अवस्था, अनि ती 6वटा केटाकेटीलाई अर्काको मजदुरी गरेर आमा बुवाले हुर्काउनु परेको अवस्था, यी सबै सम्झँदा त अब खुसी नै मान्दै जानुपर्छ, किनभने त्यही दुःखले आफूलाई सिकाएर आज यहाँसम्म ल्याएको हो। अब दुःख र सुख भनेको त कसैकोसँग सुखसँगको तुलना दुःख हो, दुःखसँगको तुलना सुख हो। तुलना नगरी त कुनै पनि दुःख सुख बुझिँदैन। तर अहिलेको सुख हो, अहिलेको बालबच्चालाई हामीहरूले दिएको सुख हो भने तत्कालीन अवस्था त धेरै दुःखदायी रहेछ। जब बिहान चाहिँ 9 बजे एउटा तातो भातमा मोही र नुन हाल्दाखेरिको खाएर स्कुल जाँदाको अवस्था र अहिले केटाकेटीलाई चाहिँ बाबु खाइँदैन, यो खाइदे त्यो खाइदे, अन्डा खाइदे, मासु खाइदे, भात खाइदे, यति दुध खाएर गइँदैन भनेर चाहिँ बाबुआमाले छोराछोरीलाई चाकडी गर्नु परेको अवस्था, त्यो बेलामा स्वयं बाउले चाहिँ भात पनि समयमा खान नपाएको अवस्था देख्दा त आकाश जमिनको फरक देखियो अहिले। अब बिहान 9 बजे स्कुलमा जान पर्ने, 4 किलोमिटरको बाटो यात्रा गरेर जान पर्ने बाटो, हामी बसेको जुन ठाउँ छ अहिले त्यहाँ बाटो थिएन, हामी खेतै खेत हिँड्थ्यौँ। बाटो भनेको कस्तो हुन्छ हामीहरूलाई जानकारी पनि थिएन, बाटोमा हिँड्दा कस्तो हुन्छ हामीहरूलाई थाहा पनि थिएन। हामी तपाईँको धानबारीको खेतमा पानीले बनाएको कुलेसो समामा हिँड्थ्यौँ र सर्प आउँदा चाहिँ सर्पले गडुर भनौँ भने टोक्दैन है भन्ने कुरा आमाले सिकाउनु भएको थियो र हामी गडुर गडुर भन्दै चाहिँ पानीमा थम्ल्याङ थम्ल्याङ गर्दै हातमा चप्पल र किताब बोकेर हामी हिँड्थ्यौँ भने त्यो अवस्था चिरेर हामी धुलारी मावि 4 किलोमिटर हिँडेर पुग्थ्यौँ र फेरि 4 किलोमिटर हिँडेर फर्किन्थ्यौँ र भोजनको रूपमा बिहान 9 बजे मोइरा भात खाएको, बेलुका आएर केही रहेको छ बिहानको भने खान पाइने हो, नभए एकैचोटि बेलुका आमाले कति बेर भ्याएर बनाउनुहुन्छ त्यति बेर खान पाइने अवस्था हो। भनेपछि आधी पेटले नै काम गर्यो त्यति बेर, तर त्यो नै अहिले सम्झिँदा मिठो थियो भोजन भन्ने लाग्छ।
जस्तो यो व्यवसायमा चाहिँ कसरी प्रवेश गर्नुभयो तपाईँहरू?
व्यवसायमा हाम्रो व्यवसायको सुरुवात मेरो ठुल्दाई बुद्धिनाथ निरौलाले सुरु गर्नुभएको हो। हामी छोराछोरीमा 6 जना छौँ, 4 जना दाजुभाइ छौँ, 2 जना दिदीबहिनी छौँ। र मेरो ठुल्दाईले एसएलसी 2048मा पास गरिसके पछाडि कलेज सिद्ध्याएर 2051 सालमा त्यति बेर आइए भन्ने थियो। आइए सिद्ध्याउँदाखेरि 51 साल भएको थियो। अब आइए सकिसकेर के गर्ने त भन्दाखेरि कुनै मारवाडीको पसलमा गएर व्यवसाय गर्ने कि अथवा खेती किसानी गर्ने कि अथवा के गर्ने भनेर घरमा सामान्य कुरा हुँदाखेरि अब हाम्रो बुवाको एउटा राम्रो बानी नै भन्नुपर्छ, कुनै पनि समस्या सुख होस् कि दुःख होस् बुवाले सबैसँग नै सेयर गर्नुहुन्छ। त्यो बानीले पनि हामीहरूलाई यहाँसम्म ल्याइपुर्याएको हो। र बुवाले त्यति बेर अहिले त उहाँ बित्नुभयो, कुशराज भट्टराई जो चाहिँ प्रधान पञ्च सीताराम भट्टराईको छोरा हुनुहुन्छ। सीताराम भट्टराईको छोरा कुशराज भट्टराई, हामी भट्टराईको भान्जा मान्छे भएको कारणले उहाँलाई हामी मामा भन्थ्यौँ। र बुवाले चाहिँ कुशराज भट्टराईलाई यसरी भान्जाले केही काम गरौँ भन्छ, के गरौँ दाजु, के गराउँदा ठिक हुन्छ, धुलारीमा के ठिक छ भन्दाखेरि धुलारीको माथिल्लो बेल्टमा कृषिको दोकान छैन, एग्रोभेट छैन, त्यहाँनिर उहाँले भान्जाले बिजनेस गरे हुन्छ, कृषिको राम्रो स्कोप छ भन्दाखेरि त्यति बेर हामीहरूले 2051 साल असोजदेखि हामीहरूले एग्रोभेट व्यवसाय सुरु गऱ्यौँ। त्यति बेर चाहिँ हाम्रो पुँजी भनेको कसैले दिनुभएको 5000 माइनस पुँजी, त्यो चाहिँ हामी सापट स्वरूप ल्याएका थियौँ। त्यो पुँजीबाट हाम्रो ठुल्दाइले बिजनेस सुरु गर्नुभएको थियो र त्यो बिजनेस सुरु हुँदा म त्यति बेर 9 क्लासमा पढ्थेँ धुलारी माविमा, र त्यहाँबाट हाम्रो व्यावसायिक जीवन सुरु भएको मलाई सम्झना छ।
त्यो व्यावसायिक जीवन कसरी अगाडि बढ्यो अनि त्यहाँबाट कसरी अगाडि तपाईँहरूले फड्को मार्दै जानुभयो, अलि सुनाउनु न।
अब व्यावसायिक जीवन त गर्दै सिक्दै भयो, न बुवाले गर्नुभएको, न मामाले गर्नुभएको, न अरू परिवारले गर्नुभएको, न समाजमा हाम्रो आर्यन समाजले बिजनेसमा त्यत्रो दखल राख्थ्यो। हामी जम्मा व्यवसाय भनेको चाहिँ बाख्रा बस्तु र थोरै धान फलाउने व्यवसाय मात्रै सिकेका मान्छे, त्यो चाहिँ बाँच्नको लागि मात्रै रहेछ भन्ने अहिले लाग्छ। र त्यो व्यवसायबाट सुरु भएको जीवन हामी एउटा के चाहिँ गर्थ्यौँ भने व्यवसाय के ठिक के बेठिक भन्ने कुरामा हामी चार दाजुभाइ चाहिँ जहिले सल्लाह गर्थ्यौँ। त्यसमा बुवा पनि बस्नुहुन्थ्यो, आमा पनि बस्नुहुन्थ्यो र परिआएका कुरालाई गर्ने, ऋण खोज्दाखेरि चाहिँ कामकै लागि खोजेको भनेर त्यो बेलामा पनि अब ब्याङ्कबाट ऋण लिने त कुरै भएन। बुवाले अब स्थानीय समाजमा हाम्रो आफन्त परिवारहरू खनालहरू त्यहाँको स्थानीय हुनुहुन्छ र त्यहाँ जो चाहिँ दमकबाट हामी बसाइँ सराई भएर आउँदा पनि धनेन्द्र खनाल हाम्रो फुपाजु पर्नुहुन्छ, उहाँको आश्रयमा हाम्रो बुवाहरू बसाइ आउनु भएको थियो र उहाँहरूले केही दिएको सापट स्वरूप दिएको रकमहरूबाट बुवाले आफ्नो घरबार चलाउनुहुन्थ्यो र त्यो बेलादेखि नै व्यवसाय अघि बढेको थियो। तर व्यवसायको सफलता त के हो भने आवश्यकताले नै मान्छेको आविष्कारको जननी भने जस्तो के समस्या पर्छ हामी चारजना सल्लाह गर्ने गरिहाल्ने, त्यसमा बुवाले फाइनेन्सियल हेल्प सपोर्ट गरेरै भए पनि गरिदिने गर्नुहुन्थ्यो। त्यसरी नै अगाडि बढ्दै गयो। तर व्यवसाय गरेको बेलाको एउटा अचम्म लाग्दो कुरा के छ भने सामान कसरी बेच्ने कि खरिदभन्दा बढाएर बेच्न पर्ने, तर टेक्निकल कुरो कुन बिउ राम्रो, कुन मल राम्रो, के गर्ने कसो गर्ने, यी सबै कुराहरू हामीहरूलाई थाहै थिएन। तर त्यसकै दौरानमा हामीहरूको 2057 सालमा कान्तिपुर एफएममा एउटा विज्ञापन आयो, मदन भण्डारी मेमोरियलमा कृषि भेटनेरी जेटिए पढाइ हुन्छ भन्ने एउटा विज्ञापन सुनेपछि त्यो भेटनेरी जेटिए पढ्न मेरो मालदाई विवेक निरौला जानुभयो। त्यहाँबाट अर्को बिजनेसको हाम्रो चरण सुरु भएको छ र त्यस पछाडि 57 सालमा विवेक दाई 54 सालमा जानुभयो र 57 सालमा फेरि म कृषि जेटिए पढ्न लाहान गएँ र मैले 2-2.5 वर्ष कृषि जेटिए कोर्स गरेको छु। र त्यस पछाडि चाहिँ व्यावसायिक जीवनमा चाहिँ प्राविधिक स्तरको कामहरू हुँदै हामी यहाँसम्म आइपुगेका छौँ र त्यसो गर्दा गर्दै अगाडि बढ्यो। तर त्यो समयमा पनि विवेक दाई मदन मेमोरियल पढ्न जाँदाखेरि त्यहाँको फिस कसरी जुटाउने भन्दाखेरि पढ्नै जान्छस् भने जान त, म बाख्रा बेचेर भए पनि तेरो फी पुर्याउँला भन्ने आमाले आँट दिनुहुन्थ्यो। त्यो आँटले गर्दै जे होस् गार्जेनले छोराछोरीले गर्न खोजेका राम्रा कुरामा आँट दिने चाहिँ आफूसँग नभए पनि गर्नु पर्दो रहेछ भन्ने कुरो चाहिँ मेरै बुवा आमाको अनुभवबाट पनि मलाई त्यो लाग्छ। किनभने परिवारले सुरुमै मसँग छैन कहाँबाट गर्छस् भनौँ भने त त्यो गर्न आँटेको मान्छे चाहे गलतै गरोस् चाहे राम्रो गरोस्, ऊ त पहिले नै पछि सर्दो रहेछ नि त। भने पछि नसर्ने गरी नै आँट दिनु, परिवार, समाज, सोसाइटी सबैले आँट दियो भने त्यो एउटा मान्छे बन्न सक्छ कि भन्ने हाम्रो अनुभवमा चाहिँ हामीलाई लाग्छ।
जस्तो सुरुको पुँजी 5,000बाट सुरु गरेको व्यावसायिक जीवनलाई त्यो कमाउने अनि घर व्यवहार पनि टार्ने, दाजुभाइ पढ्नु पनि पर्ने, त्यसको बचत कसरी गर्नुहुन्थ्यो, कसरी अगाडि बढ्नुभयो?
हामीहरूले व्यवसायमा मात्रै कहिले काम गरेनौँ, उत्पादन र व्यवसायलाई हामीहरूले सँगसँगै लग्यौँ। जस्तै 53 सालदेखि हामीहरूले पोल्ट्रीजन्य उत्पादनको काम सुरु गरेका छौँ र 2053 सालमा कुखुरा पाल्ने र 2053 सालमै हामीहरूले ब्रोइलरको व्यवसाय, कुखुरा पालन घरमा गर्ने, पसल पनि गर्ने र मैले 52 सालमा एसएलसी दिएको हो र एसएलसी दिए पश्चात सबै साथीभाइ कम्प्युटर सिक्ने, के सिक्ने गर्न जानुहुन्थ्यो, तर त्यति बेला हामीहरूलाई त ल्याकतै थिएन कि त्यो अवस्थामा हामी जाने।
कुखुरा पाल्ने।
तर हामी कलेज पढ्न 54 सालमा गयौँ। कलेज जाँदाखेरि बिहान हामी त्यहाँ टेबल जुन कटिङ व्यवसायका छेत्री आन्टी, तामाङनी आन्टी भन्नुहुन्थ्यो, उहाँहरूको नाम अब मैले थरबाट भने यसको लागि म क्षमा चाहन्छु, उहाँहरूको नाम अझै मलाई थाहा छैन, तर छेत्रीनी आन्टी र तामाङनी आन्टी म बिर्सिन्न। उहाँहरूलाई मैले साइकलमा, मेरो घनश्याम दाइ र म सँगै 11-12 पढेका हौँ धुलाबारी, र मेरो सालदाई र म चाहिँ कुखुरा साइकलको ह्यान्डलमा झुन्ड्याएर कुखुरा बेचिसकेर अनि हामी कलेज जान्थ्यौँ। किनभने कुखुराको व्यवसाय जहिले बिहान बिहान काट्नको लागि चाहिने र त्यो टेबलमा हामी पुर्याएर यसो फोहोरहरू लागेको छ भने सफा गरेर हामी कलेज जान्थ्यौँ। त्यसो गर्दा गर्दै पढ्यौँ भने हामी यता ट्रेडिङ पनि गरिरहेको थियौँ, अहिले बुझ्दाखेरि प्रोडक्सन पनि गरिरहेको थियौँ। ट्रेडिङको समस्या प्रोडक्सनले हेल्प गर्यो र प्रोडक्सन गर्दाखेरि केही आवश्यकता पऱ्यो फाइनेन्सियल भने ट्रेडिङले हेल्प गरेको थियो भने हामी त्यति बेला टमाटर खेती पनि लान्थ्यौँ। अब एउटा रमाइलो कुरो के छ भने मेरो ठुल्दाइले पुरानो टोयलेट, अहिले त त्यसलाई हामीहरूले भत्कायौँ। 2053 सालमा हामीसँग बाथरुम थिएन, हामी एउटा रफ टोयलेट बाथरुम बुवाले बनाएको थियो। त्यति बेला बुद्धि दाइले एक कट्ठामा लगाएको टमाटर बेचेर चाहिँ हाम्रो टोयलेट बाथरुम बनाउनु भएको थियो क्या। भने यो बुद्धिले बनाएको टोयलेट भनेर तपाईँले ओपनिङ गर्नु भनेर हामीहरूले हाँसी मजाक पनि गरेका थियौँ। भने टमाटर खेतीबाट आएको पैसाले हामीहरूले टोयलेट बाथरुम बनाउनु पर्नेको अवस्था पनि थियो। भनेपछि हामीहरूले उत्पादन सँगसँगै ट्रेडिङ पनि गऱ्यौँ। हामी बेलुका व्यवसाय दिनभरि गर्ने, बेलुका आएर धान खेती हामी अर्का खेती गर्थ्यौँ। अर्का खेती गर्दाखेरि अध्या हुन्थ्यो, अध्यामा आदि उहाँहरूले लानुहुन्थ्यो भने तर त्यसको बेलुका धानको बिटा बोक्ने, धान चुट्ने, त्यसलाई दाउनी भन्थ्यो, गोरुले लाउने, त्यो काम हामी बेलुका बिहान गर्थ्यौँ। अब कुखुरा पालन गर्दाखेरि हामी बिहानै 3 बजीदेखि उठेर कुखुराको सुलीहरू सोर्थ्यौँ। भने हामीहरूको सर्भिस लगभग कामको हिसाबले हेर्ने हो भने अहिले घन्टामा कामलाई हेरिन्छ, तर त्यति बेला हामीहरूले लगभग 18 घन्टा घटी त हामी लगभग 8 जना परिवार बुवा आमासहित कसैले पनि गरेनौँ होला। 18 घन्टा हाम्रो सधैँ ड्युटीको जीवन अहिले पनि चलिरहेछ।
जस्तो अहिले व्यवसाय बढ्दै गएपछि पछिल्लो पटक त्यो व्यवसायमा लगानी गर्ने आधार कसरी तयार गर्नुभयो, के के विधि अपनाउनु भयो त लगानीको लागि चाहिँ?
लगानीको लागि पहिलो चरणमा हामीहरूले के गर्थ्यौँ भने हाम्रो जम्मा बुवाले लिनुभएको दमकबाट बसाइँ सरेर आइसके पछाडि लिनुभएको 1 बिघा जग्गा थियो। त्यो 1 बिघा जग्गामा त्यो जग्गा हामी ब्याजमरौनीमा दिन्थ्यौँ। ब्याजमरौनीले 50,000 80,000 कति दिनुहुन्थ्यो ब्याजमरौनी खानेले, त्यो पैसा हामी व्यवसायमा लाउँथ्यौँ र हामी आफू चाहिँ अन्त्य खेती गर्थ्यौँ। भनेपछि आफ्नो जग्गा कसैले लिएर हामीहरूलाई पुँजी पनि दिन्थ्यो र हामी बाँच्नको लागि जुन खेतीका लागि खानेकुरा चाहिन्छ खेतीबाट, त्यो चाहिँ हामी अरूको खेती गरेर त्यो आफ्नो आवश्यकतालाई पुरा गर्थ्यौँ र त्यही आफ्नो जग्गा अरूलाई ब्याजमरौनी दिने र अन्त्य खेती गर्दै आफ्नो जीवन चलाउने त्यो परिपाटी हाम्रो लगभग हजुरको अङ्ग्रेजी तारिकमा भन्दाखेरि लगभग 2004 सालसम्म त्यो चल्यो। 2004बाट हामीहरूले कृषि विकास ब्याङ्कको लोन सुरु गऱ्यौँ। कृषि विकास ब्याङ्कको पहिलो लोन हामीहरूले सन् 2004मा कृषि विकास ब्याङ्कको लोन सुरु गऱ्यौँ।
सन् 2004।
त्यति बेला हामीहरूले पहिलो लोन 4 लाख रुपियाँ खाएको थियौँ। त्यस पछाडि अब व्यवसाय त लोनमै नगरी हामी पुँजीपति नभएको मान्छे र पुँजी ब्याङ्कबाटै नलिएसम्म कसैलाई पनि पुग्दैन, यो बिजनेसको आवश्यकता पनि हो। अनि त्यस पछाडि 2008बाट चाहिँ हामीहरूले भ्याकल लोन, ट्रेडिङ लोन, तपाईँको कर्पोरेट लोनहरू लिँदै लिँदै यो 2008 पछाडि बिर्तामोडमा डेभलपमेन्ट ब्याङ्कहरूको पनि सबै ब्रान्चहरू आए। त्यस पछाडि अलिकति व्यवसाय गर्न हामीलाई सहज पनि भएर गयो।
जस्तो तपाईँहरू चाहिँ धुलाबारीबाट सुरु गरेको आफ्नो व्यवसाय चाहिँ बिर्तामोडमा मूल अफिस चाहिँ राख्नुभयो, मूल कार्यालय राख्नुभयो र अहिले धुलाबारीमा छँदैछ र बिर्तामोडमा पनि तपाईँहरू धेरै केन्द्रित बिर्तामोड हुनुहुन्छ, यो किन गर्नु पर्यो?
पहिले जुन समयमा 2068 सालमा हामी अब होलसेल गर्नुपर्छ, बिर्तामोड जानुपर्छ भन्ने हाम्रो जुन बेलामा कन्सेप्ट आयो, त्यो बेलामा धुलाबारी बसेर चाहिँ थोक व्यापार गर्दाखेरि धुलाबारी बस्नेले पनि थोक व्यापार गर्न सक्छ र भन्ने एउटा क्वेसन थियो। किनभने ट्रान्सपोर्टको हिसाबले, मान्छेको फ्लोको हिसाबले, पहाडी बजारको आवश्यकताको हिसाबले, माइपारीको व्यापारको हिसाबले बिर्तामोडलाई सेन्टर मानिन्थ्यो, तर त्यो सही पनि हो। र 2068 सालमा मेरो मालदाई विवेक दाई बिर्तामोड जानुभयो र बिर्तामोड गइसके पछाडि अब धुलाबारी मैले आफूले हेर्ने, हाम्रो पुरानो पसल मैले अहिले आफू हेरिरहेको छु र त्यो पसलमा अब दुवैजना नचाहिने अवस्था, एकजनाले गर्न सकिन्छ, बरु बिर्तामोडमै होलसेल केही गरौँ भनेर चाहिँ हामीहरूले एउटा प्रालीको कन्सेप्टमा जाउँ, बरु त्यसमा विशुद्ध सेयर होल्डर चाहिँ घरकै मात्रै मान्छे बसौँ भनेर हामीहरूले निरोला मल्टी एग्रो प्राली दर्ता गरेर हामी अघि बढ्यौँ र त्यसकै अरू सिस्टर कन्सर्न बनाएर हामी अगाडि बढिरहेछौँ।
जस्तो त्यो अब चाहिँ बिर्तामोडमा गएर होलसेल पनि गर्न सकिन्छ भन्ने एउटा आँट, एउटा चाहिँ त्यसको चाहिँ खर्चको व्यवस्थापन, पुँजी निर्माण गर्ने कुरा चाहिँ कसरी तयार भयो?
यो खर्चको व्यवस्थापन र प्लानिङ हाम्रो प्राय सबै मेरो ठुल्दाई र मालदाईले हेर्नुहुन्छ र मार्केटिङको पार्ट र व्यवस्थापनको पार्ट मेरो सालदाई घनश्याम निरुला र मैले हेर्छौँ र सबैले आफ्नो आफ्नो सेक्टरको काम गर्दै जाँदा यो अघि बढी नै रहेछ। अब सबैले सबै कुरो जान्नु जरुरी पनि छैन र फाइनेन्सियल कुरामा त ब्याङ्कसँग आवश्यक भएका कुराहरू गर्ने, ब्याङ्कसँग केही पुँजी लिने र बरु जग्गामा लगानी गर्ने, त्यही जग्गा फेरि ब्याङ्कमा राख्ने हो, त्यसरी रोटेसन गर्दै नै अगाडि बढ्या हो। अब पुँजी एकैचोटि ब्याङ्कले पनि आफूलाई विश्वास नगर्ने, तर एउटा कुरा चाहिँ के हो भने राज्यलाई समयमा तिर्नुपर्ने कर, राज्यलाई तिरेका करका दायरा, त्यो सबै फेयरली जाँदै गयो भने एउटा समय पछाडि राज्यले आफूलाई विश्वास गर्छ, चाहे प्राइभेट ब्याङ्क नै किन नहोस्, ब्याङ्कलाई पनि एउटा राज्य मान्न सकिन्छ, किन राज्यकै राष्ट्र ब्याङ्कको मातहतमा ऊ चल्या हुन्छ भने सबै कुरो आफू फेयरली जाँदै गर्दा पछि आफ्नो स्ट्याटस बन्छ र ब्याङ्कसँग टच नभएसम्म हामीहरूले व्यवसायमा फड्को मार्न पनि सक्दैनौँ जस्तो मलाई लाग्छ।
जस्तो अहिले चाहिँ तपाईँहरूको व्यापार कस्तो रूपमा फैलिएको छ? अहिले एउटा भेटनेरी, एउटा सानो कृषिको दोकानबाट, मल बिउ बेच्ने दोकानबाट सुरु भएको, 5,000को पुँजीबाट सुरु भएको व्यापार चाहिँ अहिले आएर कुन रूपमा छ? अलिअलि भन्नुहोस् न, के के गर्दै हुनुहुन्छ अहिले चाहिँ?
अब हामी अहिले फिलहाल यो 2-3 वर्षदेखि काठमाडौँका ग्रुपहरूसँग सहकार्यमा हामीहरूले फिड ह्याचरी गर्दैछौँ। त्यसमा हामी पुरानै सेयर होल्डर, हाम्रो फ्यामिलीभित्रको सेयर होल्डर र काठमाडौँका सेयर होल्डरसहित हामी जोइन्ट भेन्चरमा काम गर्दैछौँ। र बिजनेसको सिनारियो हाम्रो ओपन बोर्डर, खुल्ला बोर्डरको मार पर्ने व्यवसायमा पर्छ पोल्ट्री। हामीहरूले काम गर्ने भनेको अहिले कृषिमा काम गर्छौँ। कृषिमा हामी धानको बिउ उत्पादन गर्छौँ। हामी उत्पादनमूलकमा कुखुरा उत्पादन गर्ने, कमर्सियल बोइलर्स, कमर्सियल लेयर्स गर्छौँ। त्यो हामी 20 देखि 25 हजारको स्केलमा कमर्सियल बोइलर गर्छौँ भने त्यति नै सङ्ख्यामा हामी कमर्सियल लेयर्स जुन रातो अन्डाको लागि पालिन्छ त्यो गर्छौँ। अब हामी तपाईँको 50,000 हप्तामा चल्ला निक्लिने ह्याचरी हामी निर्माण गरिरहेछौँ र दिनको 10 टन पर आवरको क्यापेसिटीको हामी फिड प्लान्ट यहीँ चारालीदेखि मुनतिर हामीहरूले भ्याली एग्रो फिड भन्ने फिड प्लान्ट गर्दैछौँ भने हामी सबै कामको लगानीकै फेजमा र त्यो लगानीबाट रिटर्न लिन सकिन्छ कि भनेर लागिरहेछौँ। तर यो सबै काम गर्दाखेरि एउटा बिजनेसम्यानले देखेको बिजनेसभन्दा पनि बाहिरी बजारले असर गर्ने, हामीहरूले बिजनेस देखेर ब्याङ्क लोन लिएर काम गरेका छौँ भने तर राज्यले एक त खुल्ला बोर्डरको मार जहिले जनतालाई परेको छ, तर राज्य पनि त्यसमा चाहिँ नजरअन्दाज गर्छ कि भन्ने हामीलाई डर छ र त्यसमा राज्यले बिचमा चाहिँ अवैध र प्रतिबन्धित दुइटै छ पोल्ट्रीजन्य पदार्थ, त्यसलाई रोकेर यहाँका जनतालाई बचाउनु पर्ने। जुन जनता चाहिँ कुखुरा पालक मात्रै होइनन्, कुखुराले खाने मकै पनि यहाँका जनताले उत्पादन गर्छन् र यहाँका मकैका किसानलाई पनि बचाउनुपर्छ। अब राज्यले कहिले यो कुरा बुझिदिन्छ हामी आश गरिरहेछौँ।
जस्तो अहिले लगानीका हिसाबले चाहिँ तपाईँहरूसँग जुन व्यवसाय छ विभिन्न प्रकारको, यो पोल्ट्रीको, दाना उद्योगको, अहिले व्यवसाय कृषिको, यो व्यवसायमा तपाईँहरूको ओभरअल लगानी चाहिँ कति पुग्यो होला, जम्मा जम्मी लगानी चाहिँ?
समग्रमा अब हामी जोडिएका कम्पनीलाई हेर्ने हो भने त्यही हामीहरूले 20 देखि 30 करोडभित्र लगानी गरेका छौँ र त्यसमा चाहिँ ग्रुप फरक फरक छन्। अब ह्याचरीमा हाम्रो बिर्तामोडका साथीहरू र काठमाडौँका साथीहरू र हामी छौँ भने फिडमा काठमाडौँका साथीहरू र हामी छौँ भनेको चाहिँ हाम्रो ग्रुप फरक फरक रहेर हामी कम्पनीहरू अगाडि बढाइरहेछौँ।
कति जनसङ्ख्या त कति नेपाली जनशक्ति चाहिँ अहिले चाहिँ रोजगारी दिनुहुन्छ तपाईँहरूको कम्पनी मार्फत?
हामीहरूले अहिले एराउन्ड सबै जोड्ने हो भने सबै तहका कर्मचारी हामीहरूले जोड्ने हो र हाम्रो जोडिएका संस्थाहरूलाई हेर्ने हो भने हामी 200 प्लस कर्मचारीलाई रोजगार दिन सफल भएका छौँ। व्यवसायमै सबै थोक जानुपर्छ। व्यवसायमा ट्रेडिङ मात्रै हुँदैन, व्यवसायका सबै स्टेपहरू हुन्छन् र व्यवसायमा सबै स्टेक होल्डरहरू पनि हुनुहुन्छ। तर जुन व्यवसाय हामी गर्छौँ, जुन काम हामी गर्छौँ, त्यसमा लगनशीलता, इमान्दारिता, त्यसमा प्यासन हामीमा चाहिन्छ। र लगानी अहिलेको समयको समस्या होइन। अहिले त कृषिमा त सरकारले सब्सिडीको लोनहरू पनि दिइरहेछ भने त्यसको मार्केट कसरी तय गर्ने, मार्केटमा कसले असर गरेछ, मार्केटमा बाह्य कुराको इम्प्याक्ट छ कि बाहिरबाट आयातित चिजले पो असर गरेको छ कि हामी किन 100 कुखुरा उत्पादन गर्ने किसान नहौँ, हामीले त्यो सोचेर हिँड्नुपर्ने अवस्था छ। किनभने जबसम्म कृषिजन्य उत्पादनलाई बोर्डर सिल राज्यले गर्दैन तबसम्म हामीहरूले आफ्नो लगानीको मूल्य आफै तोक्न पाउँदैनौँ। यो हामी सबै किसानले सचेत रहेर काम गर्नुपर्छ, अझै विशेष गरी हामी बोर्डरमा रहनेले, किनभने बोर्डरको मार बोर्डरमा रहनेलाई मात्रै थाहा हुन्छ। र यति भन्न चाहन्छु। र व्यवसायमा हामी सबैजना मेहनत चाहिँ चाहिन्छ, लगन चाहिन्छ र जुन काम गरिन्छ त्यो कामभित्रको अध्ययन हामीहरूले कहिले पनि छोड्न पाउँदैन। चाहे एकाडेमिक अध्ययनै किन नहोस्, चाहे नन एकाडेमिकै अध्ययन किन नहोस्, हामीले अध्ययन जारी राख्नुपर्छ र राज्यको नियम परिवर्तन भएअनुसार आफ्नो व्यवसायलाई पनि परिवर्तन गर्न सक्नुपर्छ। त्यसो हुँदा मात्रै हामी व्यवसायमा टिकेर जान्छौँ। किनभने मैले बुझेको सबै ठिक भन्न थाल्यो भने राज्यले नियम चेन्ज गर्दा हामीलाई थाहा नभएर भोलि हामी खाल्डामा पर्न पनि सक्छौँ। यो कुरो मनमा ध्यानमा राखेर हामीहरूले व्यवसाय गऱ्यौँ भने हामी सफल हुन्छौँ।
अहिले भर्खरै तपाईँले सुन्नुभयो झापा मेचीनगर 10 का युवा व्यवसायी सुबोध निरौलासँग गरेको कुराकानी। रेडियो कार्यक्रम पैसाका कुरामा तपाईँ हामी जस्तै आफ्नो पेसा र पहिचानमा रमेका पौरखीका कथा सुनिसकेपछि अब लागौं विज्ञका कुरा सुन्नतिर। आजको पैसाको कुराको भेटघाटमा हामीले आफ्नो गच्छे अनुसारको पुँजीबाट सञ्चालन गर्न सकिने व्यापार व्यवसायका बारेमा कुराकानी गरिरहेका छौँ। के सानो पुँजीबाट पनि व्यवसाय सुरु गर्न सकिन्छ त? अथवा सानो पुँजीबाट व्यवसाय कसरी सुरु गर्ने त? अबको क्रममा यही कुरा हामीलाई बताउँदै हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त वित्तीय संस्था विजय लघुवित्त वित्तीय संस्था लिमिटेडका प्रमुख कार्यकारी अधिकृत बसन्तराज लम्साल।
कसरी चाहिँ सानो स्रोतले व्यापार अथवा व्यवसाय सुरु गरी सफल हुन सकिन्छ होला?
सबभन्दा पहिलो त हाम्रो इन्ट्रेस्टको विषय त्यो हेर्नुपर्ने हो। तपाईँलाई पर्सनल्ली आफूलाई लाग्दैन भनेदेखि अर्काले फोर्स गरेर हुँदैन। कुनै बिजनेस सफल असफल मलाई चाहिँ त्यो व्यक्तिले कसरी लैजान्छ त्यसलाई भन्ने कुरा छ। उसले आफूले म जसरी पनि गर्छु, लाग्छु, गर्छु भनेर त्यो खालको टाइम एफोर्ट गर्यो भनेदेखि त्यो सफल हुन्छ। सोचाइ छ तर एफोर्ट चाहिँ गरिराखेको छैन, पैसा प्रब्लमै छैन, म एकदम मेहनत गर्न सक्छु भन्ने कमिटमेन्ट र त्यो साँच्चै नै व्यवहारमा गरियो भनेदेखि चाहिँ पैसाको समस्या देखिँदैन। अब सानो व्यवसायको कुरा गर्छौँ नि हामी त 2-4 लाख रुपियाँ गाउँमा लगानी गरेर होइन व्यवसाय गर्ने कुरा गरे हो। त्यसको लागि उनीहरूलाई पैसा दुई चार पैसै नभए पनि उनीहरूले काम गर्न सक्छ। गाउँमा सानोतिनो सहकारी छ, अर्को ठाउँमा के छ, साथी हो, जसरी पनि त्यो रिसोर्स चाहिँ जब खोज्छु गर्छु भनेदेखि त्यो रिसोर्स चाहिँ मान्छेले पुल गर्न सक्ने अवस्था छ। तर के भने सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ रिसोर्स पाएँ, सस्तोमा पाएँ, अनुदान पाएँ भनेदेखि पछि लाग्ने त्यो प्रवृत्तिले गर्दाखेरि चाहिँ हामी जति गर्नुपर्ने हो हाम्रो गाउँमा चाहिँ भएको छैन। अनि सिपको कुरा पनि गर्छन्, मेरो सिपै छैन, गर्नै जान्दैन। होइन, सिप ठुलो कुरै छैन, आज नजाने कुरा भोलि सिक्न सकिन्छ। हो, त्यो खालको चाहिँ डिटर्मिनेसन चाहिन्छ।
भनेको एक नम्बरमा चाहिँ मैले लगानी त्यस्तो क्षेत्रमा गर्छु जो काम गर्नको लागि मलाई साँच्चै भित्रैदेखि एकदम इच्छा छ भन्ने कुरा चाहिँ पहिचान गर्न सक्नु पर्यो।
हो, इच्छा हुनु पर्यो, इच्छा हुनु पर्यो। हो, पहिले आफ्नो इच्छा मान्छेको थाहा हुन्छ नि त, आफूलाई थाहा हुन्छ नि। तपाईँलाई यसो गर्दाखेरि मेरो चाहिँ इन्ट्रेस्ट चाहिँ विषय हुन्छ नि, मैले प्रोफेसन यो गरिरहेको छु तर अनि यो त भन्दा यो रमाइलो हुन्थ्यो, मलाई त्यो भएरै हुन्थ्यो भने तपाईँ कहीँ कतै हुन्छ नि भित्रमा, त्यो मन परेको कुरा गर्नुहोस् कि फेरि अर्काले लगाएको कुरा नगर्नुहोस्। त्यो मन परेको कुरा चाहिँ साँच्चै नै मनै भित्रैदेखि नै म गर्छु भनेर लाग्नुहोस्। आज भने जस्तो नहोला, भोलि नहोला, पर्सि त पक्कै हुन्छ।
एक नम्बरमा चाहिँ मेरो भित्री इच्छा के हो त्यो चिज पत्ता लगाउनु पर्यो।
हो, त्यसपछि चाहिँ अब रिसोर्स कहाँबाट सम्भावना छ हेर्नु पर्यो।
त्यसपछि के गर्नु पर्यो?
ल मसँग अलिकति पैसा छ, त्यसलाई पनि म्यानेज गर्नुहोस्, केही रूपमा ल्याउनुहोस्। छैन भने वरिपरि हेर्नु सम्भावना कुन कुन संस्थाहरू छन् आर्थिक रूपले तपाईँलाई सहयोग गर्न सक्ने, होइन? सहयोग भनेको अनुदानको कुरा नगर्नुहोस्, ब्याजमा दिन्छन्, सहकारी होला अथवा लघुवित्त संस्थाहरू होला, अलि ठुलो भएदेखि ब्याङ्क होला, कमर्सियल ब्याङ्क, तिनीहरूले दिन्छन्। किनभने सबैले लगानी गर्न खोजिरहेछन्, लगानीको लागि थुप्रै संस्थाहरू आइरहेछन् अहिले नेपालमा, त्यस कारणले त्यो सम्भावना छ। त्यसपछि कति चाहिने हो आफ्नो बिजनेसको अलिक प्लान गर्नुहोस्, के के गर्ने कुरा हो, कति के बिजनेस गर्नुहुन्छ, कति लगानी गर्नुपर्छ, त्यसको कति चाहिँ चाहिन्छ मोटामोटी, त्यसको उत्पादन कति हुन्छ, त्यसको मार्क, अनि त्यसपछि आफूलाई कति जति आम्दानी हुन्छ, त्यसको अलिकति बेसिक चाहिँ क्यालकुलेसन गर्नुहोस् अनि बिजनेस प्लान बनाउनुहोस्।
भनेको व्यवस्थापकीय क्षमतामा पनि
व्यवस्थापकीय क्षमता अब पहिलो त सानोबाट सुरुवात गर्नु भन्छु मैले, किनभने जब आफ्नो स्किल एकदम राम्रो छैन भनेदेखि एकदम ठुलोमा हात नहाल्नुहोस्, पहिले सानोबाट गराउनुहोस्, त्यसले अनुभव सिकाउँदै जान्छ, आफूलाई गर्दै जान्छ, अनि कन्फिडेन्स पनि बढ्दै जान्छ, अनि त्यसपछि बिस्तारै त्यसलाई ठुलो बनाउँदै जानुहोस्। अनि त्यसपछि आफैलाई तपाईँलाई आइडिया हुने रहेछ त्यसको मार्केट बेच्ने तरिका कहाँ, यसको र मेटेरियल चाहिँ कहाँबाट लिएर आउने, मैले कसरी व्यवस्था गर्ने, त्यो बिजनेसको कुरा भयो। अनि त्यसपछि पैसाको व्यवस्थापन कुरा चाहिँ हाम्रो आम्दानी कति छ, मैले खर्च कहाँ गर्छु, सबभन्दा व्यवसायसँगको आम्दानी चाहिँ त्यसलाई छुट्टै तरिकाले हिसाब गर्नुहोस्। कहिले कहिले के हुन्छ नि, एउटा किराना पसल घरमा गरिरहेको हुन्छ, एउटा बिस्कुट झिकेर बच्चालाई दिएको छ, अर्को बिस्कुट दिएर आफूले गरिरहेछ, अनि अरू खाइरहेछ, त्यसले के भयो भने त्यो व्यवसाय लस भयो कि प्रफिट भयो कि भयो भने तपाईँलाई थाहा नै पाउनुहुन्न। कमसेकम त्यसको पनि रेकर्ड गर्नुहोस् न। कहिले कहिले के हुन्छ नि, एउटा व्यवसाय सबै काम गरिरहेको छ, मलाई घाटा लाग्यो होइन, तपाईँले 50,000 राखेर एउटा ग्रोसरी सप गर्नुभएको छ, त्यसले तपाईँको महिनाकै खर्च चाहिँ 20,000 छ, त्यहाँको पैसा जम्मै गर्दाखेरि भोलि केही समयपछि त्यसको उता घट्दै जान्छ, स्टक त घट्दै गइरहेको हुन्छ, तपाईँले किन अन्त प्रयोग भइरहेछ, तर मलाई त घाटा लाग्यो, मैले भएन व्यर्थ भएन भनिरहेको हुन्छ कि मान्छेले। त्यस कारण त्यसलाई छुट्याउनु चाहिँ जरुरी छ। अनि अर्को चाहिँ यो आफ्नो खर्च र बचतको कुरालाई पनि अलिकति याद गर्नु, मेरो साँच्चै नै कति आएको छ त, त्यसरी रेकर्ड राखेपछि तपाईँलाई थाहा पाउँछ महिनाभरि कति जति आउँदो रहेछ मेरो आम्दानी, मोटामोटी तपाईँले हिसाब गर्नुहोस्। अनि मेरो कति गइरहेछ अरू ठाउँमा पनि लेख्नुहोस्, ए मेरो ब्यालेन्स छ छैन, तपाईँलाई कहिले थाहा नै हुन्न मेरो आम्दानीभन्दा खर्च बढी भइरहेछ, ए यो भए त मेरो यो बढी भइरहेको रहेछ है। अनि त्यसपछि खर्चहरू हेर्नुहोस्, कुन चाहिँ मैले गर्नै पर्ने खर्च हो, कुनै चाहिँ अप्सनल खर्च हो होइन। बजार गएर खर्च गर्ने कुरा कहिले काहीँ यसो किन्ने कुरा चाहिँ तपाईँको अप्सनल होला, नभए पनि चल्छ। अब घरमा चामल किन्ने, दाल किन्ने, अब बेसिक बच्चाहरूको स्कुलको फी, केही कुरा तपाईँले घटाउन सक्नुहुन्न, त्यसलाई चाहिँ कन्टिन्यू गर्नु पऱ्यो। त्यस कारण खर्च र आम्दानीको कुराहरू मेरो कहाँ कहाँ छ त, तलमाथि कहाँ छु त भन्ने कुरा पनि हामीले बेला बेलामा बेसिक बेसिक त्यो रेकर्डहरू मात्र राख्यो भने पनि हामीले थाहा पाइन्छ। सबैसँग एउटा पोटेन्सियल छ कि केही केही तपाईँमा सिप छ, डेफिनेटली छ, तपाईँको के छ तपाईँलाई थाहा छ त्यो होइन, मेरो क्षमता चाहिँ मेरो सिप यो चाहिँ हो भन्ने तपाईँलाई थाहा छ, हो त्यो क्षमतालाई प्रयोग गर्नुहोस्, सानोबाट सुरुवात गर्नुहोस् भन्छु। तपाईँले जे छ त्यहाँबाट सुरुवात गर्नुहोस्। बिजनेस भनेको चाहिँ एउटा खालको रिस्क त छ, जहिले पनि लगानी भनेको रिस्क हुन्छ, तुरुन्तैदेखि नाफा हुन्छ भन्ने छैन, तर धैर्यता राख्नुहोस्। धैर्यता आज गरिरहनु भएको छ, घाटो छ, अर्को छ, त्यो सानोबाट सुरुवात गर्नुभयो भने त्यो धेरै ठुलो फसेर घाटा ठुलो पनि हुँदैन, अलिकति नाफा भने जस्तो नहोला, तर त्यसलाई बिस्तारै गर्दा त्यसले सिकाउँछ क्या तपाईँलाई। एउटा बिजनेसमा फेल हुनु भनेको तपाईँले धेरै ठुलो कुरा सिक्ने हो, त्यसरी हेर्नु पऱ्यो। अनि त्यसले तपाईँलाई अरू तरी फरक ढङ्गले गर्ने, त्यही व्यवसायलाई फरक ढङ्गले गर्ने, अथवा अर्को त्योभन्दा विकल्प मेरो यो पनि मेरो इन्ट्रेस्ट विषय हो, यो पनि गर्न सक्छु भन्नु नि तपाईँ अर्को पनि जान सक्नुहुन्छ। त्यो चाहिँ ठुलो लर्निङ हुन्छ तपाईँको लागि। त्यस कारणले मेरो आफ्नो आवश्यकता अनुसार गर्ने कि अर्काले ठुलो गऱ्यो भनेर हेर्ने होइन कि म चाहिँ सानै गर्छु, मलाई अहिले मैले जाने छैन, मेरो स्किल पनि छैन, म बिस्तारै प्रयास गर्छु भनेर बेस्ट गर्दै जान्छु भनेपछि त्यसपछि त ओभर the period त हुन्छ नि त। तर मान्छेले किन एकै ठुलो गर्न खोज्दाखेरि चाहिँ कहिले कहिले भने जस्तो नहुन सक्छ। त्यस कारण हाम्रो स्किललाई प्रयोग गरेर सानो 150,000को बिजनेस, सानो गाउँको कुरा गरेको छु मैले, गाउँबाट सुरुवात गऱ्यो भने त्यसले आजको 150ले भोलिको 200 त बनाउँछ, अनि भोलि अर्को दिन 400 बनाउँछ, अनि त्यसपछि बल्ल स्केलमा हुन्छ, आफूले पनि जानिन्छ, अनि त्यसपछि अनि स्रोत पनि अझै ठुलो स्केलमा बढाउन सकिन्छ। त्यो
व्यक्तिगत सिप लगानी हो कि होइन?
एकदम हो नि, ह्युमन रिसोर्स त ठुलो कुरा हो नि त, त्यो त ठुलो रिसोर्स छ तपाईँसँग पहिल्यै नै, फाइनेन्सियल फेरि अर्को रिसोर्स भयो
भनेपछि आफूसँग पहिलेदेखि नै भएको सिप र क्षमता पनि मान्छेको व्यक्तिगत रुचिको कुरा हुन सक्ला। कहिलेकाहीँ त्यो सिप र क्षमता छैन तर त्यो काम गर्न रहर लागिराखेको छ।
हुन्छ हो र लाग्छ त्यसलाई पनि। त्यो त गाह्रो कुरा छैन, यदि साँच्चै उसको इन्ट्रेस्ट छ भने त्यो सिप लिनलाई चाहिँ ठुलो कुरा छैन। त्यस कारण म
भनेपछि सानो स्रोत छ, त्यो स्रोतको कारणले गर्दाखेरि मेरो कमाइ पनि सानै त हुने होला भनेर चिन्तित हुन जरुरी छैन।
जरुरी छैन होइन, हामी स्रोतको कुरा चाहिँ सानैबाट सुरुवात गर्नुपर्छ, किनभने एकैचोटि ठुल्ठुलो कुरा गरेर भएन नि। हामी सानो एन्टरप्रेनरसिप, सानो उद्यमशीलताको कुरा गर्दै जाँदाखेरि चाहिँ तर बिस्तारै त्यो चेन्ज हुन्छ कि फेरि त्यो धेरै टाइम पनि लाग्दैन। वास्तवमा आज 1 वर्ष, 2 वर्ष, 4 वर्ष भनेको त बिजनेसमा लामो समय त होइन नि। त्यस कारण त्यो चाहिँ हाम्रो प्यासेन्स, धैर्यता, त्यो एफोर्ट चाहिँ गरिरहनु पऱ्यो, धैर्यता चाहिँ राख्नु पऱ्यो नि। आज भोलि नै बिल गेट्स हुन्छु भनेर त भएन नि होइन।
हजुर।
त्यस कारण त्यो खालको प्यासेन्स, धैर्यता राख्नु पऱ्यो, कमिटमेन्ट र म गर्छु गर्छु हुन्छ भन्ने खालको आत्मविश्वास चाहिँ राख्यो भनेदेखि मलाई लाग्छ त्यो बढ्न सक्छ।
यो जानकारीका लागि बसन्तराज लम्साललाई धेरै धेरै धन्यवाद। अर्को साता हामी उहाँलाई फेरि आफ्नो आम्दानीलाई कसरी पहिचान गर्ने तथा आम्दानी र खर्चको हिसाब कसरी गर्ने भन्ने विषयमा सुन्नेछौँ। आजको कार्यक्रम सुनिसकेपछि सानो पुँजीबाट पनि ठुला व्यवसायहरू गर्न सकिने र इमान्दारिता, लगनशीलता र धैर्यता भयो भने केही समयको अन्तरालमै व्यवसायमा सफल हुने र जीवनको उतार चढावलाई सहज रूपमा स्वीकार्नुपर्ने जानकारी प्राप्त हुन्छ। हस्त श्रोता, यिनै सामग्री प्रस्तुतिसँगै आजको कार्यक्रम पैसाका कुराबाट म ज्ञानेन्द्र निरुला बिदा हुन्छु। हवस् त नमस्कार, तपाईँको दिन शुभसँग बितोस्।